माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो सिउँदो खाली छ, उनको त्यो मनै जाली छ। आदरणीय गायिका कुन्ती मोक्तानको यो गीत जानी नजानी गुनगुनाउँदै म यहाँहरू सबैलाई सैलुङको यात्राको दर्शन गराउने कोसिसमा छु। जय हो। भिडियो अन्तिमसम्म रहनुहोला, बडो रमाइलो यात्रा हुनेछ। यो मेरो मुन्नी बाईको टिभीएस, यसले अहिलेसम्म साथ दिइरहेको छ। यो गाडी चाहिँ मेरा धेरै शुभचिन्तक शिष्य चेलाहरूले सानोतिनो रकम जम्मा गरेर यसमा सहयोग गरेका छन्। अहिले म एक्लै हिँडिरहेको छु, उनीहरू साथमा त छैनन्, तर उनीहरूको यो उपहारले मलाई भरपुर साथ दिइरहेको छ। यति बेला मुडे बजारदेखि अलि यता आएँ। पछाडिको भ्यू हेर्नुहोस्, आहा कति राम्रा। यो हो सिन्धुपाल्चोक। अहिले म सिन्धुपाल्चोकमा छु। यी सिन्धुपाल्चोकका गाउँहरू, वन जङ्गल, हरियाली, बडा आनन्दको वातावरण छ। अब यो सडक, यही सडक भएर म अगाडि बढ्नेछु। यी लेकाली सल्लोहरू बाटोभरि यहाँको आनन्दमय। अब करिब 15 किलोमिटर कच्ची सडक रहेछ। कच्ची भए पनि जे होस् सडक चाहिँ यहाँको राम्रो छ। बाटोबाट देखिने यो भ्युज, आहा, दोलखा जिल्लाको यो परिवेश। पारीबाट हिमाल छ, हिमाल तर कुहिरोले ढाकेको छ, मनासलु। यहाँ फेरि पक्की सडक आयो। यस्तो आनन्दको भ्युज हेर्नु त यो, ओहो, यस्तो दृश्य यति राम्रो, आनन्द। हेर, सहरभन्दा गाउँ नै राम्रो। यतापट्टि यो खेती, आलु, तरकारी, यहाँका घरहरू, जय हो। आहा, मलाई त स्वर्ग जस्तै लाग्यो यो ठाउँ, बडो आनन्द आयो। फेरि यो ढुङ्गे बजारबाट अगाडि बढेपछि अब यो ढुङ्गाले खाँदेको बाटो, कच्ची सडक। बल्ल पुगियो सैलुङको कालापानीमा। ठुलो बुद्धको मूर्ति रहेछ, बडा आनन्दमय, शान्तमय। त्यसपछि अब हामी अगाडि बढ्छौँ। यहाँ अक्सर घोडा पाल्ने चलन हुन्छ, घोडाहरू छन् भारी बोक्नलाई, हिँड्न डुल्नलाई। अब त सडक पुगिसक्यो। अब चिसो छ, त्यो भएर मैले त सलले घाँटी बेरेँ हजुर। राम्रो नराम्रो मलाई सरोकार भएन। हामी गेटमा पुगिसकेका छौँ। अलिकति टिकट काट्नु पर्दो रहेछ। योभन्दा अगाडि ग्रेट वाल जस्तो बनाएको छ, पैदल हिँड्ने हो। जय श्री कृष्ण। टिकट भने एकजनाको 50 रुपियाँ, आन्तरिक पर्यटक भएको कारण। अब हामीले यो पैदल हिँड्नुपर्ने हो। हुन त 40-45 मिनटमा पुगिन्छ भन्छन्, तर हामी मधेसको तराईको मान्छे, भातले भुँडी लागेको छ।
मोबाइल पेमेन्ट गर्छु।
लाग्छ होला 1-1.5 घन्टा।
जस्तो अनलाइन सुविधा त्यही अनलाइन।
हालौ न त्यो माइक्रोफोन कोचाउँ अनि पो आवाज आउँछ।
यहाँहरू पनि धेरै मान्छेहरू हुनुहुन्छ।
300।
आहा, आनन्द। थकाइ लाग्यो। अब यहाँको एउटा राम्रो पक्ष विशेषता नयाँ भनेको यही हो, भेडा च्याङ्राहरू पाल्छन्। आहा, ओहो, अझै छ हो, गाह्रो छ कठै। अब ग्रेट वाल पनि यहीँसम्म रह्यो। आहा,
ओहो,
यो अब हामी जङ्गलको बिचबाट गजबको बाटो हिँड्नेछौँ।
हिमाली क्षेत्र एकदमै ठाडो उकालो, बहुत थकान लाग्ने बाटोमा हामी प्रवेश गऱ्यौँ। ग्रेट वालको यात्रा पनि निकै रमाइलो भयो, थाक पनि लाग्यो।
सिँढी सिँढी चढ्दा यो खुट्किला चढ्दाको आनन्द एउटा फरक किसिमको एउटा पृथक आनन्द आयो।
अस्थायी भए पनि विश्राम स्थल चाहिँ बनाएको रहेछ। जे होस् व्यवस्था हुँदैछ। उसरी म सैलुङ प्रवेश गरिसकेको जस्तो लाग्दैछ। थुम्काहरू सुरु भए। यो सैलुङ भनेको सायद नेवारी भाषा अथवा तामाङको भाषा, लिम्बू भाषामा लुङ माने थुम्का हुनुपर्छ। 100 भनेको 100वटा थुम्का छन् यहाँ, भनेको 100वटा चुचुराहरू छन् है त। यो त्यस्तो ठाउँ हो। जय हो। ल हे, अझै अगाडि धेरै छ। अहिले अलि हामी ढिलो आयौँ, नभए यहाँको फुलहरू असाध्यै सुन्दर हुन्छ। फेरि पनि अलिअलि छ पहेँलो फुल। यहाँ एक प्रकारको ठुलो आकारको काग पाइँदो रहेछ। काग। फाइनली गुम्बा नजिक पुगियो। यहाँ घोडा चढेर घुम्नेहरू अनि यहाँको ड्रेस लाउँदैछन्। ओहो, यी पुराना गुम्बाहरू। अब म भ्यू टावरतिर जाँदैछु। यहाँदेखि सबै नजारा देखिन्छ होला। जय हो। भ्यू टावरको माथि यस्तो राम्रो चित्रकला रहेछ। जसले केही भाग छेके पनि सैलुङका सयथुम्का यिनै हुन्। यो गुम्बादेखि नि तल एउटा ताल पनि रहेछ। थाकेको छु। आहा, तर कुहिरोले डिस्टर्ब गर्यो। जय हो। समग्रमा मैले देखाउन सक्ने जति दृश्यहरू देखाएँ मेरो क्षमताले भ्याए अनुसार। अहिले भने कुहिरो झमक्क लागेको छ, आनन्द आएको छ। म एकछिन अलिकति महामन्त्र, नाम मन्त्र जप्छु, केही छिन साधना गर्छु। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। अझ अगाडिको यात्रा कहाँसम्म पुग्छ हामी अपडेट भइराख्नेछौँ। जय श्री कृष्ण।